नमस्कार। आज हजुरहरूमाझ भानुस्मृति कविता लिएर आएकी छु। कविता रचना गर्ने कविवर हुनुहुन्छ आदरणीय दाजु विष्णुहरि पौडेलज्यू। कविताको छन्द रहेको छ स्रग्विणी। कविता यसरी सुरु गर्छु। भानुको स्कुलमा आठसम्म पढे, भानु ए घरमा जन्मिएथे बढे। माथि रम्घा थियो भानुको शालिका, धातुको मूर्ति हो भव्य आधा कद, धातुको मूर्ति हो भव्य आधा कद। घुम्दथ्यौँ खेल्दथ्यौँ फुलपाती लिई, हाप छुट्टी हुँदा ढोग्दथ्यौँ झुम्मी। बाल मस्तिष्कले भानु के चिन्नु र, मातृभाषा पिता भन्न के जान्नु र, मातृभाषा पिता भन्न के जान्नु र। पढ्दथे सुन्दथे भानु रामायण, काठमाडौँ झरे त्यही सुने गायन। जानियो बल्ल हुन् भानु ठुला कवि, मातृ साहित्यका तेजिला भारवि, मातृ साहित्यका तेजिला भारवि। भक्तमाला पढे प्रश्नको उत्तरी, सारा शिक्षा वधुमा भरे सुस्तरी। भानुका के भनौँ रामका भक्त हुन्, भानु साहित्यका रत्न हुन् भक्त हुन्, भानु साहित्यका रत्न हुन् भक्त हुन्। राष्ट्र निर्माणका सूत्र पृथ्वी भए, भानु भाषा र साहित्य सेवी रहे। मातृभाषा दिने भानु हाम्रा गुरु, भानुबाटै भयो काव्य यात्रा सुरु, भानुबाटै भयो काव्य यात्रा सुरु। शीर्ष छौ मान्दछन् देवकोटासम, भानु नै आदि हुन् भानु नै उत्तम। मास आषाढमा जन्मिएथ्यौ तिमी, काव्य वर्षाउने मेघ नै हौ तिमी, काव्य वर्षाउने मेघ नै हौ तिमी। शुभ्र तारा तिमी काव्यका सारथी, सम्झनामा रहौँ गर्दछौँ आरती। यादमा छौ आहा भानु नै झलझले, वन्दना साथ अर्पन्छु पुष्पाञ्जली, वन्दना साथ अर्पन्छु पुष्पाञ्जली। धन्यवाद।